नेपालमा भाडामा बच्चा जन्माइदिने काम हुन्छ कि हुँदैन? नेपालमा भाडामा बच्चा जन्माइदिने काम हुन्छ कि हुँदैन? एउटा क्वेसन थियो। मैले त्यो क्वेसनले मलाई निकै बेर सोच्न बाध्य बनायो। उहाँले सेरोगेसी सम्बन्धी क्वेसन सोधेको भन्ने मैले महसुस गरेँ। अनि सेरोगेसी सम्बन्धी कसैले अफर गर्यो, कुनै महिलालाई बच्चा जन्माउन अफर गर्यो, पैसा दियो, एउटा बच्चा स्वास्थ्य जन्मियो, एउटा बच्चा जन्माउँछु भनेर बच्चाले पैसा दिएको थियो, दुईवटा बच्चा जन्मियो। त्यस्तो अवस्थामा के हुन्छ? त्यसको अवस्था के हुन्छ? त्यसले विवाद उत्पन्न हुन्छ कि हुँदैन? दोस्रो, बच्चा हेल्दी बच्चा जन्मिन्छ भनेर सेरोगेसीसँग सम्झौता भएको थियो, बच्चा हेल्दी जन्मिएन, अब त्यसको अवस्था के हुन्छ? नेपालमा कानुनी अवस्था के छ? नेपालमा सेरोगेसी लुकीछिपी भइरहेको हल्ला सुनिन्छ, तर कानुनले चाहिँ बन्देज छ कि छैन भनेर सोध्नुभएको थियो। लुकीछिपी पनि हुनु हुँदैन, कानुनले बन्देज लगाएको छ भन्ने कुरासँग जोड्दै हुन्छ। यो कहिलेदेखि सुरु भएको थियो र यो चाहिँ व्यापक कहिलेदेखि भयो भनेर पनि क्वेसन उठेको थियो। त्यो बारेमा पनि 2014 साल थाइल्यान्डमा चाहिँ एमी भन्ने बच्चाको घटनाले विश्वभरि यसको बारेमा हल्ला न्युज को कुरा भएको थियो। त्यो चाहिँ अस्ट्रेलियन नागरिकहरूले थाइल्यान्डबाट बच्चा लाने क्रममा रोगी बच्चा जन्मिएको कारणले चाहिँ त्यसको बारेमा अमेरिकन टेलिभिजनले प्रसारण गरे पछाडि त्यसको बारेमा व्यापक भयो। यसमा कस्तो कस्तो किसिमले सेरोगेसी गरिन्छ र हाम्रो देशमा लुकीछिपी सेरोगेसी भइरहेछ कि छैन अथवा भएको भए कानुनी रूपमा हो कि होइन, त्यसको बारेमा आजको भिडियो तयार गर्दैछु। यो ज्यादै महत्त्वपूर्ण, ज्यादै संवेदनशील, ज्यादै ठुलो विषय हो। यो विषयलाई तपाईँहरू समक्ष मैले जाने बुझेका विषयसँग जोडेर सेयर गर्दैछु। सेरोगेसी कोख भाडामा दिने कानुनी रूपमा बाँधिएको एक सम्झौता हो। सेरोगेसी भनेको दुई पक्षबीच यो प्राइभेट सम्झौता हो। सन्तान पार्जनको लागि एउटा आमाको कोख अरू कसैले सम्झौता गरेर सन्तान उपार्जन गर्नको लागि प्रयोग गरिने सम्झौताको रूपमा लिइन्छ। एक महिलाको कोख भाडामा लिने अथवा आमाको वम अथवा पेट भाडामा लिने र त्यो भाडामा लिइसकेपछि गर्भधारण गराउने, बच्चा जन्माउने र बच्चा जन्माउन राजी हुने र त्यो राजी भए बापत दुईटा पक्षबीचमा लेनदेन आर्थिक सम्झौता हुन सक्ने अथवा कुनै पुण्य कर्म हुन सक्ने अथवा आर्थिक सम्झौताकैसँग जोडिएर धेरैजसो हुने। बच्चाको जन्म भइसकेपछि बच्चा जसले सम्झौता गरेको छ सम्झौता अनुसार बच्चा लिने दायित्व हुने र दिने दायित्व हुने, यस्ता प्रकारको मानिसको योनि अथवा महिलाको पाठेघर भाडामा योनि मार्फत पाठेघर भाडामा लिने सम्बन्धको कुरासँग जोडिन्छ। यो बच्चा जन्माउने योनिबाट बच्चा जन्माउने कुरासँग जोडिन्छ। यो कसैको पाठेघरलाई अन्य शारीरिक कारणबाट शारीरिक सम्पर्क आफै गर्न लगाएर गराएर अथवा शुक्रकीट राखेर अथवा एक पुरुषको जोडीको बच्चा जन्माउन चाहना राख्दा बच्चा नभइसकेपछि बच्चा जन्माउनलाई अर्को महिलाको रूपमा बच्चा जन्माउन प्रयोग गर्ने पद्धति प्रक्रिया एउटा सम्झौताको रूपमा रहन्छ। यो सेरोगेसी चाहिँ निसन्तान परिवारलाई सन्तानको लागि प्रयोग गर्ने प्रचलन विदेशहरूमा रहेको देखिन्छ। विशेष गरेर इजरायलमा सेरोगेसीको ठुलो अवस्था देखिन्छ। त्यस्तै यो व्यवस्था चाहिँ शुल्क लिएर बच्चा जन्माउन महिलाहरू तयार हुन्छन्। त्यो शुल्क सम्झौता अनुसार हुन्छ। त्यो सम्झौता एउटा व्यापारिक सम्झौताको रूपमा हुन्छ। यो व्यापारिक सम्झौताको रूपमा मानिन्छ। यो सेरोगेसीको कारण चाहिँ संसारभरि सेरोगेसीका विभिन्न देशमा विभिन्न प्रकारका नियमहरू छन्, विभिन्न प्रकारका पद्धतिहरू छन्। तर हाम्रो देश अथवा कतिपय देशहरूले चाहिँ यसलाई कानुन सम्मत मानेका छैनन्। कानुन यो गैर कानुनी रूपमा मानिएको छ। नेपालमा यो गैर कानुनी हो, तर कतिपय देशहरूमा नेपालमा सेरोगेसी उपलब्ध छ भन्ने कुराहरू कतिवटा वेबसाइटहरूमा भेटिन्छ। अब सेरोगेसीको सेरोगेसीको बारेमा विशेष चर्चा चाहिँ कहाँबाट सुरु गर्न थाल्यो त भन्दाखेरि 2014 सालमा थाइल्यान्डमा यामी भन्ने बच्चा जन्मिए, जुन बच्चा जन्मिँदा चाहिँ विश्वमा हलचल पैदा भएको थियो, किनभने त्यो बच्चा रोगी जन्मिएको थियो। रोगी जन्म सेरोगेसी पेटमा चाहिँ बच्चा जन्मिँदा रोगी बच्चा जन्म्यो। लिने मान्छेले स्वास्थ्य बच्चा मात्रै लिन्छु भन्ने सम्झौताको गरे हो भन्ने आशय राख्यो र बच्चा जस्तोसुकै जस्ता जन्मे पनि तपाईँले यो मेरो सम्झौता, तपाईँले मेरो पेट किनेर राखिसकेपछि त्यो सम्झौता बच्चा तपाईँले लानुपर्छ भन्ने कुरा। थाइल्यान्डको एक महिला र अस्ट्रेलियन एक परिवारबाट यो यसको विषय चाहिँ संसारभरि यो मुद्दालाई यमी मुद्दाले पनि चिनिन्छ। यो यमी मुद्दाको बेसमा संसारभरि यो चर्चित छ। त्यो मुद्दामा अस्ट्रेलियन जोडीले बच्चा रोगी जन्मिएको कारणले लिन नचाहेको र थाइल्यान्डकी महिलाले त्यो पेट उहाँहरूले किनेपछि बच्चा कस्तो जन्मिने भन्ने कुरा हुँदैन, मेरो इन्टेन्सन राम्रो बच्चा जन्माएर दिने हो, तर बच्चा रोगी जन्म्यो अथवा रोगी भएर आयो भने त्यसको चाहिँ जिम्मा कसले लिने भन्ने कुराहरू चाहिँ रह्यो। यसले गर्दा 2014मा यो घटनाले गर्दा विश्वभरि सेरोगेसीको भयङ्कर भयङ्कर यसको हलचल पैदा भयो। अब त्यो भइसकेपछि सेरोगेसीको रूपमा इजरायल अथवा नेपालकै केही हस्पिटलहरूबाट सेरोगेसी गराएर इजरायल अथवा यो Australia, America, Canada, Germany, Japan कुनै देशहरूमा सेरोगेसी गरेर लगिन्छ भन्ने कुराको त्यस पछाडि हल्ला भएको थियो। केही हस्पिटलहरूले गरेको भन्ने हल्ला समेत आएको थियो र केही कुरा सर्वोच्च अदालतले सेरोगेसीलाई चाहिँ कानुन बनाएको नबनाएको र यो गैर कानुनी भएको भनेर चाहिँ अन्तरिम आदेश पनि दिएको थियो। अब यसलाई सेरोगेसीलाई चाहिँ अमेरिकन एम्बेसीले चाहिँ के भन्छ भने, अमेरिकन एम्बेसीको वेबसाइटबाट के भेटिन्छ भने सेरोगेसी नेपालमा प्रतिबन्ध भनेर लेखिएको छ र सेरोगेसीको प्रक्रियाका लागि कुनै पनि अमेरिकनहरू नेपाल नआउने अथवा सेरोगेसी सेवा लिएको भए पनि नेपालमा बच्चा जन्माउन पर्ने स्थिति रहेछ, अरू देशकै मान्छे रहेछन् भने नपाउने भन्ने खालको आशयले वेबसाइटमा लेखिएको देखिन्छ। नेपालभित्र सम्पूर्ण नेपालमा जन्मिने अवस्थाको सिर्जना नगर्नुहोस् भनेर चाहिँ एउटा अमेरिकनहरूलाई अथवा संसारभरिको जुन ग्लोबल सिटिजनको रूपमा चाहिँ अमेरिकन एम्बेसीले त्यो लेखेको छ। त्यस्तै गरेर सेरोगेसीको त्यो कुरालाई किम कार्डसियन जुन छ, यसमा अमेरिकन टेलिभिजनले जुन प्रसारण गरेको थियो, जुन कुराले गर्दा सेरोगेसीको संसारभरि एकदमै हल्ला चल्यो, त्यसको बारेमा संसारभरि किम र काइनका पहिले नै 3 बच्चा रहेका थिए, तर उत्तर सेन्ट सिकागोको जुन कन्सेप्टबाट चाहिँ त्यो विकास भएको भन्ने चाहिँ विकास भएको र सिकागो पनि सेरोगेट्सद्वारा जन्मेको थियो भन्ने चाहिँ एउटा किम काइन्स र पहिले नै 3 बच्चा थिए। उत्तर सेन्ट र सिकागो उसको उमेर 5 वर्ष बिचको छ, सिकागो पनि सेरोगेट्सद्वारा जन्मिएको थियो भन्ने एउटा लेख पनि छ। र किमको चाहिँ क्रिसमसमा चाहिँ मादक पदार्थ सेवन गर्दाखेरि बच्चा बिग्रेको भनेर अस्ट्रेलियन जोडीले जुन थाइल्यान्डको महिलालाई लागेको कुरा पनि सेरोगेट्समा चाहिँ संसारभरि एउटा न्युजको रूपमा रहेको छ। मैले यो चाहिँ न्युजको रूपमा मात्रै सेयर गर्न खोजेँ। अब मैले सेरोगेट सम्बन्धी सर्वोच्च अदालतले पनि एउटा फैसला गरेको छ। त्यो फैसला चाहिँ मुद्दा चाहिँ विषय छ उत्प्रेषण परमादेश। यो 2073 साल 3 महिना 30 गते चाहिँ संयुक्त इजलास गोविन्दबहादुर उपाध्याय र सुशीला कार्कीद्वारा यो परमादेश जारी भएको थियो। यसमा चाहिँ के भनिएको छ भने आमा बाबु र सन्तान बीचको समय सम्बन्ध र प्राकृतिक हुन्छ या कानुनी। एउटा यहाँ चाहिँ आमा बाबु र सन्तति बीचको सम्बन्ध प्राकृतिक हुन्छ कि कानुनी हुन्छ, यसको बारेमा प्राकृतिक सम्बन्ध आफै प्राकृतिक रूपमा जन्म दिएर हुन्छ भने हाल प्रचलित कानुन व्यवस्था अनुसार कानुनी सम्बन्ध धर्मपुत्र र धर्मपुत्रीको ग्रहणबाट हुने गर्छ।
प्राकृतिक रूपमा सन्तान जन्माउने कुरा संविधान प्रदत्त प्रजनन सम्बन्धी हकसँग जोडिन्छ भन्ने कानुनी रूपमा सन्तान ग्रहण गर्ने पाउने कुरा चाहिँ शर्तको अधीनमा रहने हुन्छ र उक्त कानुनी व्यवस्था सामाजिक हित कायम गर्न सार्वजनिक नीतिगत विषय भएको हुन्छ। सो बाहेक अन्य कुनै पनि तरिकाबाट सन्तान प्राप्त गर्ने कुरा हाम्रो सामाजिक प्रचलनका साथै कानुनी व्यवस्था समेतको अभाव रहेको पाइने। विवाहित दम्पति बाहेक अर्को व्यक्ति मार्फत सन्तान प्राप्ति गर्ने, बच्चाको पितृत्व र मातृत्वको निर्धारण गर्ने वा बच्चा एवं बाबुआमाको हक अधिकार र दायित्व निर्धारण सम्बन्धी विषय केवल कानुनद्वारा मात्र स्थापित हुने हुन्छ। सो सम्बन्धमा उठान भएका विवादित विषय पनि कानुन बमोजिम नै निर्माण हुने हुँदा सेरोगेसी वा सेवा प्रदायक अन्तर्निहित भएर आउने विवादित प्रश्नको सम्बोधन गर्न सेरोगेसी सम्बन्धी विधायिका निर्मित कानुन आवश्यक मात्र नभई अपरिहार्य पनि हुन्छ भनेर कानुन कि बनाऊ, कानुन नबनाई यो गैर कानुनी हुन्छ भन्ने कुरा जोडियो। सेरोगेसी प्रविधिबाट महिलामा हुन सक्ने शारीरिक र मानसिक हानिको कुनै विचारै नगरी कोख भाडामा दिने, बच्चा जन्माई उपलब्ध गराए बापत रकम लेनदेन गर्ने व्यावसायिक सेरोगेसीलाई बिना कानुनी व्यवस्था प्रयोगमा आउन दिनु समाजका लागि घातक मात्र नभएर महिलाको शोषणजन्य कार्यको प्रोत्साहन समेत हुन जाने हुन्छ। कुनै नारी विवाहपूर्व गर्भवती हुँदा कलङ्कको लालसना लगाउने, समाजमा बिना कानुनी व्यवस्था र कानुन बमोजिमको नियमकारी निकायको अनुमति बिना सेरोगेसीको सेवाको प्रविधि व्यवहार लागू गर्नबाट छुट प्रदान गर्न नसकिने। सेरोगेसी सम्बन्धी सेवा र व्यवसाय विधायिका निर्मित कानुनबाट मात्र व्यवस्थित गरिनुपर्ने जनस्वास्थ्य, शिष्टाचार, नैतिकताको विषय भएको हुनाले सेरोगेसी आमा, ती आमाबाट जन्मिने बच्चा, सेरोगेसी आमाबाट सन्तान प्राप्त गर्न चाहने जैविक आमा बाबुको हक अधिकारको विषयलाई सम्बोधन गर्ने कानुनी व्यवस्थाको शून्यतामा सेरोगेसी सेवा सञ्चालन सम्बन्धी व्यवसाय सञ्चालन गर्न दिनु सामाजिक नीति एवं सार्वजनिक हित विपरीत हुन जाने हुन्छ। सेरोगेसी आमाबाट सन्तान जन्माई ग्रहण गर्न पाउने वा त्यो पेसा र व्यवसाय सञ्चालन गर्न पाउने कुरा संविधान प्रदत्त हकको विषय होइन। सेरोगेसीबाट सन्तान प्राप्ति गर्ने गराउने व्यवसाय सञ्चालन गर्ने विषय संविधानको परिकल्पना गरेको अवस्था छैन। परोपकारको दृष्टिकोणबाट कुनै रकम नलिई स्वयं सेरोगेट हुन चाहने कुनै महिलाको परोपकारी इच्छालाई कानुनी व्यवस्था बिनै वैधता प्रदान गर्न सक्दैन। त्यसमा पनि सेरोगेसी सम्बन्धी कानुनको अभावको अवस्थामा कुनै पनि महिला आर्थिक अवस्थाको कमजोरीका कारण निजलाई केही रकम लिई जो कोही व्यक्तिले निजको कोख भाडामा लिई सन्तान जन्माउने स्वास्थ्य संस्थाको आर्थिक मुनाफाको दृष्टिकोणले सेरोगेसी र सेवा सञ्चालन सम्बन्धी व्यवसाय गर्न लालायत हुने र सेरोगेट्स आमाबाट जन्मिएको बच्चा निजबाट छुट्टै लैजाने कार्य अमानवीय मात्र होइन, शोषणजन्य नै मानिएको हुन्छ। महिलाको मातृत्व कोख जस्तो अपनत्व भएको कुरा भाडामा लगाएर सेरोगेसी सम्बन्धी व्यवसाय सञ्चालन गरेर आर्थिक उपार्जन गर्ने प्रेरित गर्नु नैतिक दृष्टिकोणले पनि सुहाएको मानिँदैन भन्ने कुरा तथा कुनै पनि कार्यलाई वैध मान्न त्यो कार्य सामाजिक रूपमा स्वीकार्य, नैतिक मूल्य मान्यता उचित हुनुको साथै कानुनद्वारा स्वीकृति हुन आवश्यक छ। त्यस्तो कार्य न्यायपूर्ण छ छैन सो समेत महत्त्वपूर्ण हुन्छ। सेरोगेसी आमा बन्नु कुनै पनि महिलाको शैक्षिक परोपकारको चाहना हो या बाध्यता हो, विचारिने कुरा हो। सन्तान नभएकालाई सन्तान दान दिने परोपकारयुक्त शैक्षिक चाहना भए त्यहाँ कुनै रकम कलम शुल्क लिने व्यवस्था नै हुँदैन। एक रकम लिएर जब रकम लिएर सेरोगेसी आमा बन्नुपर्ने सम्झौता हुन्छ भने त्यो आर्थिक कमजोरीको बाध्यता हो भन्ने प्रश्न बुझ्नुपर्छ भन्दै आमा र बच्चा बीचको सम्बन्ध शाश्वत, पवित्र, सबभन्दा नजिकको नाता पनि हो। सेरोगेट आमाले आफ्नो कोखमा हुर्काएर जन्माएको बच्चा पूर्व सम्झौता अनुसार अन्य व्यक्तिलाई दिनुपर्ने भए तापनि बच्चाप्रतिको गहिरो मातृत्व रहिरहन्छ। केवल आर्थिक अभावका कारणले व्यक्तिले तेस्रो व्यक्तिको बच्चा आफ्नो काखमा धारण गर्ने, आफूले गर्भमा राखेको जन्म दिएको बच्चाबाट भौतिक एवं कानुनी रूपमा सदालाई टाढा हुने गरी सम्झौता हुने कुनै महिलाका लागि सहज विषय होइन। आफूले बच्चा जन्माएपछि आमाले त्यो बच्चा अरूलाई सुम्पनु निकै गाह्रो कुरा हो। केही देशमा सेरोगेट आमाको बच्चा जन्माएपछि दिन नमानेको अथवा बच्चालाई आमाबाट छुट्याएपछि त्यस्ता महिला मानसिक रूपमा समस्या भएको दृष्टान्त समेत पाइएको छ। यस सेरोगेसी हुने महिलालाई सदाका लागि पीडित बनाउने, सेरोगेट आमालाई कुनै पनि दृष्टिले न्याय नगर्ने र महिलाको भावना संवेदनासँग गाँसिएको विषय हुँदा यसलाई न्यायपूर्ण मान्न नसकेको कारण अधिकांश देशहरूमा कमर्सियल सेरोगेसीलाई कानुन बनाई बन्देज लगाइएको पाइन्छ। यस्तो अवस्थामा नेपालमा कानुन नै नबनाई कमर्सियल सेरोगेसी सेवा सञ्चालन गर्न दिनु कुनै हिसाबले पनि उचित मान्न सकिँदैन। सेरोगेसी सेवा सञ्चालनका सम्बन्धमा अन्तर्निहित हुने कानुनी नियम सम्बन्धी संस्थागत संरचना सुनिश्चितताको आवश्यकता उपेक्षा गरी त्यस्तो गम्भीर मानवीय, सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकता र महिलाको भावना, संवेदनशीलता गाँसेको विषय बिना कानुनी व्यवस्था कुनै पनि किसिमले सेरोगेसी सेवा सञ्चालन गराउनु उचित नहुने भनेर भनेको छ। यसमा निवेदनका तर्फबाट अधिवक्ता लक्ष्मी दाहाल रावल, निर्मला भण्डारी, नन्दप्रसाद अधिकारी, पुष्पराज पाण्डे, विपक्षको तर्फबाट विद्वान सहन्यायाधिवक्ता किरण पौडेल, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, सुशील पन्त, श्याम खरेल, अर्जुन प्रसाद लम्साल, शम्भु थापा, विद्वान अधिवक्ता दीर्घ दीपक घिमिरे, आर्य श्रेष्ठ, समीर शर्मा, सन्दीप खरेलबाट चाहिँ यो मुद्दा लड्नु भएको थियो। यो यसमा नेपालको कानुनी व्याख्या सम्बन्धी कुरा चाहिँ यो रहेको थियो। यो नेपालको संविधानको धारा अन्तरिम संविधान थियो त्यतिखेर 2063 को धारा 32 107(2) बमोजिम थियो। यस कारणले यो सेरोगेसी सम्बन्धीको कुरा चाहिँ विशेषतः त्यतिखेरको मुद्दाबाट नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय सिंहदरबार समेतलाई विपक्ष बनाएर अधिवक्ता र पुष्पराज पाण्डेद्वारा यो मुद्दा दर्ता भएको थियो। ती कानुन व्यवसायीहरूले चाहिँ बहस पैरवी गर्नुभएको थियो। सेरोगेसी सम्बन्धी पहिलो आर्टिकल सायद मैले लेखेको थिएँ नेपालमा। त्यो चाहिँ ललितपुर बारको बबिता को राइटर बबिता गुरुङ र मैले मिलेर इङ्ग्लिसमा एउटा जर्नलमा, ललितपुर बारको जर्नलमा लेखिएको थियो। त्यस पछाडि यसको बारेमा कान्तिपुरमा निर्मला भण्डारीको पनि लेख आएको देखाएको थिएँ मैले। त्यस पछाडि अरू धेरै नेपालमा अथवा हिमालमा पनि यसको बारेमा अलिकति खोज अनुसन्धान गरेर लेखिएको थियो। अनि सेरोगेसी नेपालमा सञ्चालन भनेर चाहिँ केही पत्रिका पत्रिकाहरूले पनि लेखेका थिए। यी कुरा मैले भने। अब सेरोगेसीको जुन यमीको कुरा छ, यमीको कुराबाट संसारभरि यो सेरोगेसीको बारेमा हल्ला सुरु भयो। सबैभन्दा धेरै इजरायलीहरू र अस्ट्रेलियनहरू, क्यानेडियनहरूले लाने गर्छन् सेरोगेसी। इजरायलीहरूले चाहिँ त्यहाँ युद्धग्रस्त हुनाले पुरुषहरू चाहिँ जुन युद्ध हो मैदानमा रहने र धेरै युद्धको कारणले गर्दा पुरुषमा नहुने, त्यस पछाडि त्यहाँ चाहिँ सेरोगेट्स महिला मार्फत बच्चा पेट भाडामा लिएर बच्चा लाने एउटा ठुलो छ, त्यहाँ चाहिँ कानुनले त्यसलाई अनुमति दिएको छ। अब सेरोगेसी सम्बन्धीको अमेरिकन उसले पनि नेपालमा सेरोगेसी लिगल छैन भनेको छ। त्यस्तै गरेर सेरोगेसी सम्बन्धी नेपालमा सेरोगेसी सम्बन्धी गर्नु होइन, सेरोगेसी इलिगल छ भनेर सर्वोच्चले बोलिसकेकै अवस्था छ, त्यतातिर धेरै ध्यान दिनु परेन। अब विभिन्न पत्र पत्रिकाले चाहिँ सेरोगेसी सम्बन्धी अस्ट्रेलियन राजदूतले नेपाल सरकारलाई, त्यतिखेरका अस्ट्रेलियन राजदूतले नेपाल सरकारलाई ग्लेन हाइटले जन्मेका सेरोगेसी मार्फत जन्मेका बच्चालाई अस्ट्रेलिया लान अनुमति दिनु पर्यो भनेर दूतावासबाट चाहिँ मन्त्रीहरूलाई भेट्ने मन्त्रालय पुगेको कुरा छ। इजरायल राजदूतले त आफूको देशमा नागरिकलाई 16 जना शिशु पछिल्लो एक महिनामा जन्मेको भन्दै उनीहरूलाई सुरक्षित रूपमा इजरायल पठाउने व्यवस्था गरिदिन अनुरोध गरेको छ। त्यस्तै अस्पतालहरूमा लुकी लुकी सेरोगेसी धन्दा चलाएको भनेर सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश पनि दिएको छ। त्यस्तै इजरायली, अस्ट्रेलियन, अमेरिकन नागरिक उच्च अधिकारी मार्फत अधिकारीहरूले पनि सेरोगेसी सम्बन्धीको कुरा गरेको भनेर न्युज आएको छ। अनि स्वास्थ्य मन्त्रालयमा धेरै प्रेसर र दबाब दिएको, शिशु सेरोगेट्सको कुरा, मदरको समस्या हुन थालेको कुरा पनि हल्ला आएको थियो। त्यस कारणले यो सेरोगेसी सम्बन्धीको कुरा चाहिँ ज्यादै 9 महिनासम्म आमाले बच्चा पेटमा बोकेर पैसाका लागि जाने र गरिबीको कारणले त्यो हुने भन्ने कुरा छ। त्यो कुरा चाहिँ धापासीको ग्रान्डी इन्टरनेसनल हस्पिटलले सेवा दिएको भन्ने र हल्ला चलेको थियो। चाबेलको होम हस्पिटलले पनि र भेनस हस्पिटलले पनि त्यो दिएको, ग्रान्डी, भेनस, ओम त्यस्ता ठुला हस्पिटलहरूले गरेको भन्ने कुरा चाहिँ यो महाशाखा पहिलेको योजना महाशाखाका मन्त्री महेन्द्र प्रसाद श्रेष्ठको ग्रान्डी सिटी बाहेक अन्य अस्पताल सेवा नदिएको भन्ने बेहोरा समेत कुरा पनि आएको थियो। तर धेरै भारतीयहरू नेपालमा सेरोगेसी गर्नलाई नेपालमा आउने, सेरोगेट्स हुने र जाने कुरा चाहिँ अहिले पनि धेरै सुनिन्छ। त्यो कुरा चाहिँ नेपाल पत्रिकाले सेरोगेसीको 1 अर्ब 20 करोडको सेरोगेसीको कुरा पनि उल्लेख गरेको छ, जुन चाहिँ पैसामा चाहिँ आफ्नो पेट दिने र एउटा घटना समेत काठमाडौँमा सेरोगेसी गर्दै गरेको एउटा गाडीमा लाँदै गरेको घटना समेत एकचोटि पत्रिकामा आएको थियो। अब यी सबै कुरा भए, यो कुरालाई राष्ट्रिय नीति बनाउनु पर्यो। सेरोगेसी सम्बन्धी इलिगल भयो भने त्यसलाई इलिगल कानुनी रूपमा कारवाही गर्नु पर्यो। अनन्त सर्वोच्च अदालतले दिएका कानुन बनाऊ, यसलाई कार्यान्वयन गरेर एउटा बाटो खोल भनेर भनिसकेको अवस्था छ। त्यस कारणले एउटा ज्यादै संवेदनशील विषय हो सेरोगेसी। सेरोगेसी ठ्याक्कै कति प्रकारको हुन्छ, के के कुरालाई सेरोगेसी मान्ने भन्ने चाहिँ विवाद छ। जस्तै शुक्रकीट मात्रै दिएर कसैलाई बच्चा जन्माउन लगाइदिने, धर्मपुत्र पुत्री जस्तो बनाएर लाने, त्यसलाई सेरोगेसी मान्ने कि नमान्ने, टेस्ट ट्युब बेबीबाट बच्चा जन्माउने, अर्कैको शुक्रकीट प्रयोग गर्ने, त्यो पनि सेरोगेसी मान्ने कि नमान्ने, यसका विषयमा पनि धेरै कुराहरू छन्। तर कतिहरू देशहरूमा चाहिँ लेस्बियन, सिङ्गल पुरुष, सिङ्गल महिला अथवा डिम्ब ब्याङ्क नै स्थापना गरेर कतिपय देशहरूले सेरोगेट्स मदरको बच्चा जन्माउने छ। भारतमा चाहिँ सेरोगेसीलाई रोक लगाएको छ। यसलाई चाहिँ इन्डियन इन्डस्ट्री अनुसार भारतमा वर्षेनी 10,000 विदेशीले सेरोगेट्सको सुविधा लिएको भनेर र ज्यादै विकृति ल्याएको भनेर भारतमा सेरोगेसी सम्बन्धी रोकेको छ। त्यस्तै भारतमा रोक लगाएसँगै बहुराष्ट्रिय कम्पनी भारतमा खोलेका सेरोगेसी प्रदायक कम्पनीहरू नेपालमा आकर्षित भएको कुरा ज्यादै चर्चामा छ। त्यस कारणले सर्वोच्च अदालतको सेरोगेसी सम्बन्धीको मैले अघि जुन पढेर सुनाएँ त्यो कुरा चाहिँ भाडामा कोख गैर कानुनी, यो कानुन सम्मत छैन भनेर चाहिँ भनिएको छ। र यो सेरोगेसी सम्बन्धीको अवस्था चाहिँ इजरायल, क्यानाडा अथवा के गर्नुपर्छ भन्ने कुरा हो। तर सेरोगेसी सम्बन्धीको केही धारणाहरू छन् विश्वव्यापी। पुण्य कर्म, उज्जवल भविष्य, यी दुईटा चिज, सम्पन्नता शून्य, एकदमै पुण्य कर्म, उज्जवल भविष्य र सम्पन्नता, यी तिनवटा चिजसँग जोडेर एउटा फ्यामिली सेटल हुने र एउटा फ्यामिलीले सन्तान पाउने र दुईटै फ्यामिली खुसी हुने बेसको आधारमा चाहिँ सेरोगेसीलाई अलिक राम्रो सम्पन्नशाली राष्ट्रहरूले मानेका छन्, ठिकै हो भन्ने अर्थमा व्यवस्था गरेको देखिन्छ। त्यसको अर्थमा हेर्दा ठिकै लाग्छ। तर हामीहरू जस्तो देशमा आर्थिक उपार्जनै नहुन कमजोर देशहरूमा यसलाई वैधता दिने क्रम बेला भएको छैन कि, अथवा त्यसलाई एउटा विशेष कानुन बनाएर कस्ता मान्छेले सेरोगेसी दिने भन्ने खालको नियम बनाउने कि बन्दै गर्ने, अहिले त गैर कानुनी भएको गर्नै पाइएन, त्यो बारेमा स्थिति छ। त्यस कारणले सेरोगेसी सम्बन्धी कानुन नेपालमा बनिसकेको छैन। सेरोगेसी सम्बन्धीको कुरा सर्वोच्च अदालतको फैसलाबाट रोकेको छ। यो अन्तरिम आदेश, परमादेश उत्प्रेषण सहितको परमादेशबाट छ। धेरै मानिसहरूले चाहिँ यो यसलाई वैधता दिनुहुन्न भन्ने कुरा उल्लेख भएको छ। विदेशहरूमा चाहिँ सेरोगेसीको कुरा चल्छ, धेरै देशहरूमा चलेको छ। त्यसो हेर्दामा अब उनीहरूले जे गरे त्यो ठिकै गरे, ठिक गर्छन्, हामीले चाहिँ त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यस कारणले यो सेरोगेसी सम्बन्धी नेपालमा गैर कानुनी हुन्छ, गर्न पाइँदैन। काहीँ कसैले त्यो बहाना बनायो भने त्यो गैर कानुनी भएको हुनाले निजलाई कानुनको चाहिँ कारवाही हुन्छ भन्ने कुरासँग हामीले जोड्नुपर्छ।